दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ निरन्तर रूपमा रसुवाको भोटेकोशीमा आएको बाढीको अपडेटका खबरका साथमा उपस्थित भइरहेका छौँ। यही बीचमा रसुवाको भोटेकोशी नदीमा आएको आम विनाशकारी बाढीपछि जारी रहेको उद्धार तथा खोजी कार्य आज बिहानैदेखि पुनः सुरु गरिएको खबर प्राप्त भएको छ। नेपाल प्रहरीले गैरातीदेखि नै अद्यावधिक विवरण सार्वजनिक गर्दै बाढी प्रभावित क्षेत्रमा 4348 जना प्रहरी परिचालन गरिएको जनाएको छ। प्रहरीका अनुसार अहिलेसम्ममा 389 शव फेला परिसकेको छ भने बाढीपछि विभिन्न जिल्लामा गरेर फेला परेका शवमध्ये रसुवामा 17 जना, नुवाकोटमा 28 जना, त्यसैगरी धादिङमा 33 जना, चितवनमा 137 जना, त्यसैगरी गोर्खामा 32 जना, तनहुमा 28 जना, नवलपरासी पूर्वमा 87 जना र नवलपरासी पश्चिममा 27वटा शव फेला परेको बताइएको छ। अझै पनि 28 जना प्रहरी कर्मचारीहरू सम्पर्कविहीन नै रहेका छन्। त्यस्तै बाढी तथा त्यसबाट सिर्जित विपदमा परेर 466 जना घाइते तथा उद्धार गरिएको पनि प्रहरीले जनाएको छ। उद्धार गरिएका मध्ये काठमाडौँमा 84 जना, रसुवामा 289 जना, धादिङमा 3 जना र नुवाकोटमा 90 जना रहेका छन्। बाढी प्रभावित क्षेत्रमा बेपत्ता तथा सम्पर्कविहीनहरूको खोजी तथा घाइतेहरूको उद्धार र राहत कार्यलाई सुरक्षा निकायले निरन्तरता दिइरहेको छ। रसुवा बाढीमा बगेर बेपत्ता भएका मध्ये चितवनमा मात्रै हालसम्म कुल 137वटा शवहरू सङ्कलन भइसकेका छन्। तीमध्येमा पहिचान प्रक्रिया सहज बनाउन भरतपुर स्थित औद्योगिक व्यवसाय विकास प्रतिष्ठान हलमा स्थापना गरिएको अस्थायी पहिचान कक्षमा शव ल्याइएको छ। चितवनका एसपी रहेका रामेश्वर पौडेलका अनुसार शवलाई व्यवस्थित रूपमा राख्नका लागि 7वटा डेकर बनाइएको छ। शवको सुरक्षाका लागि रातिको समयमा सुरक्षाकर्मीहरू पनि खटिएका थिए। चिकित्सकहरूले शवहरूलाई सफा गरी महिला, पुरुष र उमेर छुट्याएर स्पष्टसँग फोटोहरू खिचेका छन्। त्यही फोटोहरू अहिले बिहान 7 बजेदेखि सोही उद्योग सङ्घको ठूलो हलभित्र प्रदर्शन गरिएको छ। दर्शकवृन्द, शव पहिचानका लागि आउने पीडित परिवारका लागि भने चितवन प्रशासनले निशुल्क रूपमा होटलमा बस्ने व्यवस्था समेत मिलाएको छ। आफन्तहरूको खोजीमा रहेकाहरू अन्तिम पटक भए पनि मुख हेर्न पाए हुन्थ्यो भन्ने बिलौनामा रहेका छन्। र दर्शकवृन्द, रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीका कारण प्रभावित बस्तीहरूमा सुरक्षाकर्मीहरूले खोज तथा उद्धार गरिरहेका छन्। 389वटा शव फेला परिसकेको अवस्था छ भने 3वटै सुरक्षा निकायले 2 दिनमा रसुवा र नुवाकोटबाट 937 जनालाई उद्धार गरेका छन्। सरकारको यो काम अत्यन्तै प्रशंसनीय छ। उद्धारमा सेना, प्रहरीदेखि लिएर सशस्त्रले आफ्नो जनशक्तिहरू परिचालन गरेको छ। बाढी प्रभावित क्षेत्रमा अलपत्र परेका 937 जनालाई 2 दिनमा उद्धार गरिएको बागमती प्रदेश प्रहरी कार्यालयका एसएसपी रहेका राजेन्द्र धमलाले बताएका छन्। सेनाले पनि बिहिबार सबैभन्दा बढी प्रभावित क्षेत्र रसुवाको टिमुरे, त्यसैगरी स्याफ्रुवेसी, धुन्चे र मैलुङ इलाकाबाट 602 जनाको हेलिकप्टर मार्फत उद्धार गरेको छ। यसैगरी सेनाले 200 जनाको जमिनी उद्धार गरिएको पनि सैनिक प्रवक्ता सहायक रथी रहेका राजाराम बस्नेतले बताएका छन्। उद्धार गरिएका घाइतेहरूको उपचारका लागि सेनाले त्रिशुलीमा आपतकालीन उपचार केन्द्र समेत स्थापना गरेको छ। सो उपचार केन्द्रमा 338 जनालाई उपचार गरिएको पनि बस्नेतले बताएका छन्। उनका अनुसार खोज तथा उद्धारमा सहजता प्रदान गर्न ड्रोन र तालिम प्राप्त कुकुरको पनि प्रयोग गरिएको छ भने खोज तथा उद्धारमा 4200 सैनिक बढी बाढी प्रभावित क्षेत्रमा खटिएका छन्। धादिङ स्थित पृथ्वी राजमार्गमा बाढीका कारण जम्मा भएको लेदो हटाउन पनि सेना खटिएको हो। बाढीपछि अप्पर त्रिशुली हाइड्रो पावरको टनेलभित्र फँसेका 350 जना मजदुर तथा स्थानीयको नेपाली सेनाले सफलतापूर्वक उद्धार गरेको छ।
बाढीपछि हिजोदेखि टनेलभित्र मानिसहरू फसेको खबर आएपछि उद्धारका लागि नेपाली सेना त्यस क्षेत्रमा परिचालन भएको थियो। प्रतिकूल मौसम, बाढीको तीव्र बहाव र जोखिमपूर्ण अवस्थाका बीच सेनाको टोलीले टनेलमा फसेका 350 जनालाई सुरक्षित रूपमा उद्धार गरेर बाहिर निकालेको हो। टनेलमा अझै पनि 100 भन्दा बढी मानिस फसेको र उनीहरूको उद्धारका लागि पनि सेनाको टोली परिचालित रहेको जनाइएको छ। यस्तो जटिल तथा जोखिमपूर्ण उद्धार अभियानका लागि number 1 second movement tactical headquarter त्रिशुलीबाट जमदार भक्तजन बस्नेतको कमान्डमा 1-3 को सैन्य टोली अहोरात्र खटिएको छ। यसैगरी बाढीको उच्च जोखिममा रहेका रसुवाका अन्य विकट क्षेत्रमा समेत सेनाले उद्धार कार्य जारी राखेको बताइएको छ। CQRT Dhunche ब्यारेकबाट सहसेनानी अभिषेक शाहीको कमान्डमा परिचालित 1-5 को टोलीले स्याफ्रुबेसी, टिमुरे, मैलुङ, ठुलो हाकु र हाकु बेसीका विभिन्न स्थानबाट थप 533 जनालाई सुरक्षित रूपमा सारेको छ। नेपाली सेनाका अनुसार भदौ 11 गते रसुवाका विभिन्न प्रभावित क्षेत्रबाट कुल 883 जना स्थानीय तथा मजदुरको उद्धार गरिएको छ। दर्शकवृन्द, बाढी प्रभावित क्षेत्रमा सेनाले जोखिमको परवाह नै नगरी खोज तथा उद्धारलाई निरन्तरता दिइरहेको जनाएको छ। यता प्रधानमन्त्री बालेन्द्र शाहले बाढी पीडितको उद्धार तथा राहत कार्य पूरा नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमा रहने प्रतिबद्धता जनाएका छन्। नुवाकोट पुगेर प्रधानमन्त्री शाहले बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गरी काठमाडौँ फर्किएपछि यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री शाहले नुवाकोटमा प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, त्यसैगरी सुरक्षाकर्मीदेखि लिएर स्वास्थ्यकर्मी तथा उद्धार र राहतमा खटिएका सबैसँग प्रत्यक्ष रूपमा नै जानकारी लिएका थिए। अवस्था अझै चुनौतीपूर्ण रहेको उल्लेख गर्दै उनले राज्यका सबै संयन्त्रहरू पूर्ण क्षमतामा परिचालित रहेको पनि बताएका छन्। अहिले हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावित परिवारलाई तत्काल राहत पुर्याउनु हो भनेर प्रधानमन्त्री शाहले आफ्नो स्ट्याटस मार्फत भनेका छन्। प्रधानमन्त्रीका अनुसार सरकारले खोजी तथा उद्धार कार्यलाई उच्च प्राथमिकता दिँदै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका कुल 13,295 सुरक्षाकर्मी परिचालन गरेको छ। यसमा नेपाल प्रहरीका 7,250, नेपाली सेनाका 4,200 र सशस्त्र प्रहरी बलका 1,845 जना रहेका छन्। उनले लेखेका छन्, यो सङ्कटको घडीमा सरकार प्रभावित नागरिकसँगै छ। सरकारले गरिरहेको यो कामको उनले बुँदागत रूपमा जानकारी पनि दिएका छन्, जसमा 1 नम्बरमा रहेको छ खोजी तथा उद्धार कार्यलाई उच्च प्राथमिकता दिँदै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको छ। यसमा नेपाल प्रहरीका 7,250, त्यसैगरी नेपाली सेनाका 4,200 र सशस्त्र प्रहरी बलका 1,845 जना रहेका छन्। नेपाली सेनाको जोइन्ट अपरेसन कमिटीको quick action team, PM action team मार्फत निरन्तर समन्वय र अनुगमन भइरहेको छ। 2 नम्बरमा हवाई तथा स्थलमार्गबाट उद्धार कार्य निरन्तर भइरहेको छ। बिहिबार 69वटा हवाई उडान सञ्चालन गरी 573 जनाको उद्धार गरिएको छ। थप हेलिकप्टर पनि स्ट्यान्ड बाई अवस्थामा राखिएका छन् र निजी हेलिकप्टरलाई समेत सरकारी तथा समन्वय प्रणाली अन्तर्गत उद्धार तथा राहतमा परिचालन गरिएको छ। हवाई उद्धारमा बिरामी, गर्भवती तथा सुत्केरी महिला, त्यसैगरी बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिएको छ। 3 नम्बरमा रसुवा, नुवाकोट र धादिङ लगायतका प्रभावित क्षेत्रमा फसेका नागरिक तथा सुरक्षाकर्मीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य जारी छ। करिब 3,500 जनालाई तत्काल बसोबास गराउन विद्यालय तथा सार्वजनिक सामुदायिक भवनमा अस्थायी आवासको व्यवस्था गरिएको छ। त्यसैगरी 4 नम्बरमा प्रभावित नागरिकको तत्काल राहतका लागि रसुवामा 1 करोड, नुवाकोटमा 1 करोड र धादिङमा 50 लाख रुपैयाँ परिचालन गरिएको छ। चाउचाउ, biscuit, sleeping bag, mattress, blanket लगायतका राहत सामग्री 10 ट्रक पठाइएको छ भने थप खाद्य तथा गैर खाद्य सामग्री हेलिकप्टर मार्फत समेत प्रभावित क्षेत्रमा पुर्याइँदैछ।
5 नम्बरमा प्रभावित क्षेत्रमा अस्थायी राहत शिविर सञ्चालन गरी खाना, खानेपानी र आवश्यक आधारभूत सेवाको व्यवस्था गरिएको छ। Nepal Red Cross, Nepal Scout, Lions Club तथा अन्य स्वयंसेवी संस्थाका संयन्त्र समेत राहत र उद्धारमा परिचालित रहेका छन्। रेड क्रसबाट करिब 30,000 जनालाई पुग्ने राहत सामग्री प्रभावित क्षेत्रमा पठाइएको छ। त्यसै गरी 6 नम्बरमा स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र सक्रिय गरिएको छ। वीर अस्पताल, ट्रमा सेन्टर, त्यसै गरी शिक्षण अस्पताल, सिभिल अस्पताल, पाटन अस्पताल तथा प्रहरी अस्पताललाई पनि बिरामी घाइतेहरूको उद्धारका लागि राखिएको छ। वीर र ट्रमा सेन्टरमा 1-100 तथा पाटन अस्पतालमा 60 आपतकालीन शय्या तयार गरिएको छ। आवश्यकता अनुसार मेडिकल टोली, औषधि, एम्बुलेन्स र रक्त सञ्चार सेवा पनि परिचालन गरिएको छ। त्यसै गरी 7 नम्बरमा प्रभावित तथा घाइते नागरिकको निशुल्क उपचार सुनिश्चित गरिएको छ। ट्रमा सेन्टर, वीर अस्पताल लगायतका अस्पतालबाट मेडिकल टोली आवश्यक औषधि र उपकरण सहित परिचालन गरिएको छ। धुलीखेल अस्पताल लगायतका स्वास्थ्य संस्थालाई समेत तयारी अवस्थामा राखिएको छ। त्यसै गरी 8 नम्बरमा प्रभावित क्षेत्रमा आवश्यक राहत तथा उद्धार सामग्रीको आपूर्ति प्रणाली व्यवस्थित गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित राष्ट्रिय आपतकालीन गोदाम घर, नुवाकोटको बट्टार स्थित नेपाली सेनाको मैथिली ब्यारेक र धादिङको बैरेनी ब्यारेकमा राहत सामग्री सङ्कलन गरी आवश्यकता र प्राथमिकताका आधारमा प्रभावित क्षेत्रमा पठाउने व्यवस्था गरिएको छ। दर्शकवृन्द, त्यसै गरी अर्को 9 नम्बरमा प्रभावित क्षेत्रमा generator, portable mobile tower, battery, स्वास्थ्य सामग्री, टेन्ट तथा फलाम, ढुङ्गा काट्ने मेसिनरी लगायतका अत्यावश्यक सामग्री हवाई तथा स्थल मार्गबाट पठाइँदैछ। विपद व्यवस्थापनमा प्रयोग हुने फिल्ड अस्पताल सेट समेत त्रिशुलीतर्फ पठाइएको छ। त्यसै गरी 10 नम्बरमा दूरसञ्चार सेवा पुनर्स्थापनालाई आपतकालीन प्राथमिकतामा राखिएको छ। हालसम्म नेपाल टेलिकमका 38 र एनसेलका 32 गरी कम्तीमा 70वटा टावर साइट बन्द भएका छन्। प्राविधिक टोली, जेनेरेटर र ब्याट्री हेलिकप्टर मार्फत प्रभावित क्षेत्रमा पुर्याई सेवा पुनर्स्थापनाको काम भइरहेको छ। 11 नम्बरमा प्रभावित नागरिकलाई तत्काल निशुल्क सञ्चार सुविधा उपलब्ध गराइएको छ। नेपाल टेलिकमले दैनिक 2 GB data, 50 SMS र निशुल्क भोइस कल तथा एनसेलले समेत निशुल्क भोइस डाटा र SMS सुविधा उपलब्ध गराएका छन्। अस्थायी मोबाइल कनेक्टिभिटी तथा मोबाइल चार्जिङ सुविधा विस्तार भइरहेको छ। 12 नम्बरमा सडक, पुल, खानेपानी, विद्युत तथा दूरसञ्चार लगायतका अत्यावश्यक पूर्वाधारको तत्काल पुनः सञ्चालनलाई उच्च प्राथमिकता दिएको छ। सम्बन्धित मन्त्रालय, विभाग तथा निकायलाई आवश्यक जनशक्ति, उपकरण र स्रोत तत्काल परिचालन गरी क्षतिग्रस्त संरचनाको क्षति मूल्याङ्कन र पुनः सञ्चालनको काम द्रुत गतिमा अघि बढाउन पनि निर्देशन गरिएको छ। त्यसैगरी 13 नम्बरमा नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा तथा विद्युत संरचनाको पुनर्स्थापनाको काम अघि बढाइएको छ। अत्याधिक प्रभावित क्षेत्र र उद्धार तथा राहत कार्यमा प्रत्यक्ष सहयोग पुर्याउने संरचनालाई प्राथमिकताका साथ पुनः सञ्चालन गरिँदैछ। त्यसैगरी 14 नम्बरमा प्रभावित क्षेत्रमा इन्धनको अभाव हुन नदिन आवश्यक व्यवस्था गरिएको छ। नुवाकोटका भैरवी, सूर्यमती तथा पञ्चकन्या आयल स्टोरमा डिजल 23,000 लिटर र पेट्रोल 6,000 लिटर मौजदात रहेको छ। आज थप डिजल 15,000 लिटर र पेट्रोल 15,000 लिटर पठाइएको छ। हवाई इन्धन पनि 8,000 लिटर मौजदात रहेकोमा थप 9,000 लिटर पठाइएको छ। त्यसैगरी 15 नम्बरमा प्रभावित क्षेत्रको वास्तविक अवस्था र क्षतिको यथार्थ विवरण सङ्कलन गर्न ड्रोन सर्वेक्षण तथा स्थलगत मूल्याङ्कन पनि भइरहेको छ। फँसेका नागरिक, अवरुद्ध भएका सडक तथा पहुँचको अवस्था पहिचान गरी उद्धार र राहतलाई अझ लक्षित र प्रभावकारी बनाइँदैछ। 16 नम्बरमा सम्भावित थप जोखिमलाई ध्यानमा राख्दै नदी तटीय क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। भोटेकोशी तथा त्रिशुली नदीको बहाव, सम्भावित पहिरो र अन्य जोखिमको पनि निरन्तर निगरानी भइरहेको छ। दर्शकवृन्द, रसुवा, नुवाकोट, धादिङ, गोर्खा तथा चितवनका जोखिमयुक्त नदी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरिएको छ भने 17 नम्बरमा राहत तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन संघ, प्रदेश, स्थानीय तह, सुरक्षा निकायदेखि लिएर स्वास्थ्य संस्था, रेड क्रस, स्वयंसेवी संस्था तथा विकास साझेदार बीच निरन्तर समन्वय भइरहेको छ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा स्थानीय तहलाई आवश्यकता पहिचान गरी तत्काल प्रतिकार्य गर्न पनि निर्देशन दिएको छ। 18 नम्बरमा मृतकका परिवारलाई प्रचलित कानुन बमोजिम आर्थिक सहायता उपलब्ध गराउने तथा मृतकको पहिचान र शव व्यवस्थापनलाई व्यवस्थित रूपमा पनि अघि बढाइएको छ भने 19 नम्बरमा विपद पछिको राहत तथा पुनर्स्थापनाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोग परिचालन भइरहेको छ। भारतबाट राहत सामग्री प्राप्त भएको छ भने अमेरिका, EU, WHO, IFRC लगायतका अन्तर्राष्ट्रिय साझेदारसँग पनि आवश्यक सहयोग र समन्वय भइरहेको छ। निजी क्षेत्र तथा नागरिक स्तरबाट प्राप्त सहयोगलाई समेत एकीकृत रूपमा परिचालन गरिँदैछ। 20 नम्बरमा भने सरकारले अबको सम्पूर्ण ध्यान नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार, प्रभावित परिवारलाई तत्काल राहत र सुरक्षित बसोबास तथा क्षतिग्रस्त अत्यावश्यक पूर्वाधारको शीघ्र पुनर्स्थापनामा केन्द्रित गरेको छ। सबै तहका सरकारी संयन्त्रलाई पनि पूर्ण क्षमतामा परिचालन गरिएको छ। उद्धार तथा राहत कार्यका लागि आवश्यक स्रोत र साधनको कुनै पनि कमी हुन दिइने छैन। हामी अहिले पनि कायमै छौँ। यो सङ्कटको घडीमा सरकार प्रभावित नागरिकसँगै छ। उद्धार र राहत कार्य पूरा नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमा रहनेछन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले भोटेकोशी नदीमा आएको बाढीका कारण देशमा ठूलो जनधनको क्षति भए पनि नेपाल विद्युत प्राधिकरणका कर्मचारीको सक्रियताका कारण विद्युत सेवा नियमित राख्न सफल भएको बताएका छन्। उनले केही सहकर्मी सम्पर्कविहीन रहेको अवस्थामा समेत प्राधिकरणका कर्मचारीले निरन्तर काम गरेर विद्युत सेवा सञ्चालनमा राखेको जानकारी दिएका छन्। कुल विद्युत उत्पादन क्षमताको करिब 10% विद्युत प्रणालीबाट बाहिरिए पनि प्राधिकरणले आपूर्ति व्यवस्थापनलाई सन्तुलित राख्न सफल भएको उनको भनाइ छ। मन्त्री श्रेष्ठले बिहिबार साँझ सिउचाटार स्थित लोड डिस्प्याच सेन्टर LDC पुगेर विद्युत आपूर्ति व्यवस्थापन बारेमा जानकारी लिएका थिए। सो क्रममा उनले बाढी प्रभावित नुवाकोटका अधिकांश क्षेत्रमा विद्युत सेवा पुनः सञ्चालन भएको बताएका छन्। रसुवामा पनि सेवा पुनर्स्थापनाको प्रयास भइरहेको उनले जानकारी दिएका छन्। हामी यस बाढी अपडेटको अन्य थप खबरहरू लिएर यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।